आदरणीय दर्शक महानुभावहरू, अहिले म देश सञ्चालन हुने, यो हाम्रो सरकार चाहिँ सञ्चालन हुने केन्द्र सिंहदरबारमा आएको छु। अहिले बजेट निर्माणको प्रक्रिया सुरु भएको छ, बजेट विनियोजन हुने प्रक्रिया चाहिँ सुरु भएको छ, बजेट बाँडफाँड हुने कुरा चाहिँ सुरु भएको छ। यो बजेट बाँडफाँड हुने सवालमा देशभर रहेका 753 स्थानीय तहमध्येका कतिका प्रतिनिधिहरू यहाँ आएका छन्। योजनाका फाइल लिएर कति प्रतिनिधिहरू आउने गरेका छन्, उहाँहरूले के भन्नुहुन्छ, उहाँको धारणा के छ, योजना मागमा जाँदै गर्दा, सिफारिस लिएर जाँदै गर्दा, आफ्ना फाइलहरू लिएर जाँदै गर्दा कस्ता प्रतिक्रिया आउने गरेका छन्, मन्त्रीहरूले के भन्छन्, यो विषयमा आज हामी यो सिंहदरबारमा आएका प्रतिनिधिसँग कुरा गर्नेछौँ र तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ। तपाईँको नाम के हो?
रमेश प्रसाद दाहाल, पेप्सी कोला काँडागाडी गोठाटारबाट।
कहाँदेखि आउनुभयो? के का लागि आउनुभयो यहाँ?
म मन्त्रीज्यूलाई,
को मन्त्रीज्यूलाई?
कृषि मन्त्रीज्यूलाई
हजुर,
नीति तथा कार्यक्रम अब पर्सि 19 गते आउँदैछ भन्ने छ। त्यसमा नीति तथा कार्यक्रमले एड्रेस गर्ने कुरोमध्ये अहिले जल्दो बल्दो युवाहरूलाई फोकस गर्ने गरी कम्तीमा पनि 34 जिल्ला पहाडी जिल्लाहरूमा पपुलेसन घट्दै गएको, बाँझो जमिन बाँझो भइरहेको अवस्थालाई मध्यनजर गरेर नेपालमा भएको 77 जिल्लामध्ये 6743 वटा वडा छ। त्यो वडामा नै कृषि फौज भनेको 20 वर्ष जागिर अवधि खाएका जनपद सशस्त्र नेपाल आर्मीबाट समय पुगेका युवा सशस्त्र के युवा के अरे हाम्रो सुरक्षा बललाई कृषि उत्पादनमा किसानसँगै बसेर 10 वर्ष बाँकी रहेको जागिरको अवधिको 10 वर्ष बाँकी रहेको किसानसँगै बसेर आफ्नो वडा जहाँ जहाँ वडामा पर्छ आफ्नो घर जहाँ पाए हुनुहुन्छ पाएक पर्ने ठाउँमा पर्ने गरी मैले मन्त्रीजीलाई भेटेँ।
मन्त्रीज्यू अहिले मन्त्रालयमै हुनुहुन्छ, भेट्न पाउनुभयो? के भन्नुभयो?
उहाँले यो राम्रो पोलिसी नीति ल्याइछ, मैले पढ्छु, यो अध्ययन गर्छु भन्नुभएको छ। मैले मन्त्रीज्यू, सचिवज्यू, सहसचिवज्यू सबैलाई योजनामा सबै ब्रिफिङ गरिदिएको छु। सम्भवतः उहाँले नीति तथा
यो कार्यान्वयन हुन्छ, नीति तथा कार्यक्रममा आउँछ भन्नुभएको छ?
कार्यक्रममा आइदिनुपर्छ भन्ने मेरो आग्रह हो।
उहाँले के भन्नुभएको छ?
ल्याउँछु हुनसक्छ भन्ने भन्नुभएको छ। तपाईँले अब सहसचिव सचिवहरूले त मन परेको छ, तपाईँहरूको साथ भयो भने अझै मन्त्री सचिवहरूलाई भन्नु होला। त्यसमा मैले डिटेल यहाँलाई चाहिन्छ भने म दिउँला। भयो भने कम्ती पनि हाम्रो पहाडी भेगमा किसानको उत्पादन काठमाडौँमा आइपुग्छ। उहाँलाई हामीले आन्तरिक
यो त देशभरका सांसदले गर्नुपर्ने काम तपाईँले ल्याउनु भयो, हेर्नुहोस् त, के आवश्यकता आइलाग्यो त्यो?
हो विज्ञान प्रविधि अनुसन्धान भएको हुनाले मलाई किन आवश्यकता पऱ्यो भने म विज्ञानको मान्छे, अनुसन्धान अलिकति नयाँ सोसल साइन्सका कुरा केही नगर्ने, मलाई भोट देऊ अब म तिमीलाई गर्छु भनेर यसरी झुकिएको अवस्थाले देशको स्थिति अलिक नाजुक भएको तपाईँलाई थाहा छ।
हजुर,
कम्ती पनि थोरै लगानीमा, जम्मा जम्मी धेरै छैन यसमा खर्च। यो पहाडी जिल्लाहरूका युवा युवतीलाई तिमीले 1000 दियो भने आफ्नो आन्तरिक उत्पादन पनि बढाउँछन्, तिनले आफ्नो कल्चर सो पनि गर्छन्, हामीले आन्तरिक पर्यटन बढाउन पनि मद्दत हुन्छ भनेर यो राज्यले खासै लगानी छैन। 21 करोड जति खर्च भयो भने एक वर्षमा 21 करोड खर्च हुन्छ यसको। त्यो गऱ्यो भने हामीलाई पहाडी भेगमा किसानहरूलाई बस्ने उहाँहरूको उत्पादनलाई सिधै बजारीकरण आउने पोलिसी बन्छ। सातै प्रदेशमा कृषि फौज गठन गरेर ती फौज मार्फत आफ्नो प्रदेशको किसान कृषि उत्पादनलाई बजारीकरण गर्ने काम पनि त्यही अन्तर्गत हुन्छ भनेर लेखिएको छ। त्यो।
हजुरको नाम चाहिँ के हो?
मेरो भैरव सुन्दर श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
म कहाँदेखि भन्नाले म जाजरकोटदेखि, मेरो घर जाजरकोट हो। म जाजरकोट
हजुर त पूर्व माननीय पनि हुनुहुन्छ जाजरकोटबाट।
पूर्व राष्ट्रिय सभाको म चाहिँ माननीय हो। अनि नेकपा एमाले तर्फबाट राष्ट्रिय सभाको प्रमुख सचेतकको रूपमा चाहिँ भूमिका निर्वाह गरिसकेको छु र 6 वर्ष कार्यकाल बिताएर म पोहोर साल फागुनको महिनादेखि मेरो कार्यकाल पुरा भयो।
अहिले सङ्घीय सरकार बजेट निर्माणको तयारीमा छ, एकदमै तयार गरिरहेको छ। तपाईँ सिंहदरबारमा आउनुभएको छ, अहिले के का लागि आउनुभयो भन्नुहोस् त?
अब हाम्रो कुरा के हो भन्दाखेरि अब सरकार बजेट निर्माणको तयारीमा चाहिँ छ होइन। अब सरकारले एउटा चाहिँ योजना बैङ्क चाहिँ सुरुदेखि नै योजना बैङ्क चाहिँ बनाएको चाहिँ थियो। त्यो योजना बैङ्क के थियो भन्दाखेरि पूर्ववर्ती सरकारले बनाएको थियो योजना बैङ्कमा 3 करोडदेखि तलका आयोजनाहरू सबै स्थानीय तहलाई चाहिँ दिने, 3 करोडदेखि माथि चाहिँ 5 करोडसम्मका योजनाहरू प्रदेश सरकारलाई चाहिँ दिने, त्योदेखि माथिका आयोजना चाहिँ सङ्घले हेर्ने।
त्यो कार्यान्वयन हुने सम्भावना एकदमै कम छ, एकदमै कम छ।
सङ्घले
अब मैले एकदम पोइन्टमा भन्दा हजुर चाहिँ के गर्न आउनुभयो भनेको?
हामी पनि के हो भने जिल्लामा चाहिँ भएका साथीभाइहरूका चाहिँ पालिकाबाट चाहिँ मागहरू आएका चाहिँ छन्, तल चाहिँ वडाबाट मागहरू आएका चाहिँ छन्। हाम्रो जस्तो दूरदराज चाहिँ ठाउँ योजना आएका योजनाहरू
जे होस्, जिल्लाबाट माग भएर आएका योजनाहरू फेरि माग गर्न तपाईँ सिंहदरबार आउनु भएको छ होइन त?
सम्झाउन आएको, सम्झाउन मन्त्रीज्यूहरूलाई विगत कतिवटा त यति उति यति
कतिवटा योजना लिएर आउनुभयो? लगभग कति छ? एकिन नभए पनि लगभग कति छन्?
यति उति भन्ने के छैन। हामीले विशेष गरी के हो भने सडक सञ्जालले हाम्रो जिल्लामा चाहिँ अझै पनि सबै ठाउँमा गएको चाहिँ छैन। सडक सञ्जालमा पहिलो प्राथमिकता चाहिँ छ हामी। त्यसरी कृषिको क्षेत्रमा चाहिँ हामीले सिँचाइको तर्फ चाहिँ सरकारले ध्यान दिनुपर्छ भनेका चाहिँ छौँ। र अब सडक खन्ने क्रममा कतिपय ठाउँमा चाहिँ नि पहिरोहरू गएको चाहिँ त्यसलाई तटबन्ध मार्फत रोकिनुपर्छ, यस्तोमा सरकारले ध्यान दियोस् भनेका छौँ। हाम्रो जिल्लामा चाहिँ नलसिंगार हाइड्रो पावर चाहिँ छ, त्यो हाइड्रो पावरलाई आउँदो बजेटमा चाहिँ सम्बोधन हुनुपर्छ भन्ने कुरा हामीले राखेका चाहिँ छौँ।
जे होस्, त्यो ठिक छ, त्यो ठिक छ। लगभग कति जति योजना लिएर आउनु भएको छ?
कतिवटा भनेको यति उति भन्ने हामीले लेखेर हामीले
एभरेजमा भनिदिनु न, यतिदेखि यतिसम्म हामीले ल्याएको छु, मैले ल्याएको छु भनेर भन्न सक्नुहुन्छ त?
के हो भने हाम्रो जिल्लामा 7वटा पालिकाहरू चाहिँ छन्।
हजुर,
7वटा पालिकाहरूले सबैभन्दा बढी योजनाहरू चाहिँ नि अब सडकतर्फ चाहिँ साथीहरूले स्तर उन्नतिको माग राख्नु चाहिँ भएको छ। अहिले सरकारले के चाहिँ नीति बनाएको छ भन्दा 3 करोडदेखि तलको आयोजनाहरू तपाईँहरू नल्याउनुहोस् भनिसकेपछि हामी योजनाको चाङ त पहिले योजना बैङ्कमा थुप्रै चाहिँ थिए, त्यसमध्येमा एउटा पालिकामा सडकले कमसेकम स्तर उन्नतिका कामहरू सडक सरकारले चाहिँ दिनु चाहिँ पर्छ होइन।
तपाईँ त पूर्व माननीय, त्यही पनि राष्ट्रिय सभाको अहिले जाजरकोटबाट निर्वाचित सांसद हुनुहुन्छ, कर्णाली प्रदेश सरकारमै मन्त्री हुनुहुन्छ। तपाईँले लिएर आउनुपर्ने त्यस्तो के बाध्यता आइलाग्यो?
त हामी त त्यहाँको चाहिँ जनप्रतिनिधि भएको, पूर्व जनप्रतिनिधि भएको नाताले म एमालेको चाहिँ पोलिट ब्युरो सदस्य पनि हो, म त्यो जिल्लाको इन्चार्ज पनि हो है। अब यहाँ चाहिँ के हो त भन्दा एउटा पार्टीबाट जितेर आए पनि सबै जिते आउने मान्यहरूले सबै दलका योजनाहरू प्रतिनिधित्व गर्नु चाहिँ हुँदैन। त्यसो हुँदा के हो भने आफ्नो पार्टीको सरकार चाहिँ भएको, त्यसपछि अहिले चाहिँ संयुक्त सरकार चाहिँ छ, त्यहाँका स्थानीय आवश्यकताहरू के हुन् त्यसका विषयमा चाहिँ सरकारलाई भन्नुपर्छ। हामी जस्तो मान्छे तल बस्नु हुँदैन, माथि गएर पैसा
आवश्यकता पहिचान गर्ने त त्यहाँको स्थानीय सरकार होला, सम्बन्धित सांसदहरू होलान्, हजुरमा कसरी आयो भने?
त्यहाँको नै आवश्यकता पहिचान त स्थानीय तहको वडाले चाहिँ गरेको चाहिँ छ है, अनि पालिकाले पनि गरेको चाहिँ छ, पालिकाले पनि सिफारिस गरेको छ, कतिपय योजनाहरू सिफारिस चाहिँ गरेको चाहिँ छ। तिनी योजनाहरू केन्द्रमा गएर चाहिँ भनिदिने हामी एउटा चाहिँ पुलको रूपमा थिए ल है हाम्रो जिल्लामा चाहिँ
भनेपछि तपाईँले नबनुन्जेलसम्म त्यो योजना पर्ने सम्भावना भएन, त्यही भएर तपाईँ आउनु भएन।
योजना भने एउटा सिस्टम, त्यो त के हो भने अहिले सरकारले सिस्टम बनाउनु खोजिरहेको छ होइन। सुरु सुरुमा कस्तो भने बजेटको सुनिश्चितता नभएका योजनाहरू थुप्रै गत वर्ष चाहिँ हालिए, मतलब यो चालु वर्षमा परेका छन्, तर त्यो कार्यान्वयन चाहिँ भएनन्। त्यसो हुँदा अहिले सरकारले के खोजिरहेको छ भन्दा बजेटको सुनिश्चितता चाहिँ गर्ने र 3 करोडदेखि तलका आयोजनाहरू नहाल्ने, 3 करोडदेखि माथिका आयोजना चाहिँ
त्यो ठिक छ, त्यो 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 थाहै छ सबैलाई, त्यो सबैलाई थाहा छ, तर कार्यान्वयन हुने सम्भावना एकदमै कम छ, हुँदैन भन्दा फरक पर्दैन।
कार्यान्वयन यस्तो कार्यान्वयन त हुन्छ नि, किन हुन्न त, कार्यान्वयन नहुने पऱ्यो हुन्न।
अब कति योजना पर्लान्? मन्त्रीको के छ प्रतिक्रिया? तपाईँ भेट्नुभयो होला, सचिवसँग भेट्नुभयो होला, के छन् प्रतिक्रियाहरू भन्नु त?
अब पर्छ भन्नुभएको छ, उहाँहरू पनि दिनरात चाहिँ तिनी विषयहरूमा विशेष गरी चाहिँ विकासले चाहिँ पछि परेका जिल्लाहरूलाई समन्वयक हिसाबले चाहिँ नि दुर्गम पहाड जिल्लाहरूलाई विशेष रूपमा हेर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ छ त्यस्तो कुराहरू होइन। स्रोतको कति छ नेपालमा स्रोत चाहिँ मुख्य कुरा के हो भने वैदेशिक सहायता कति चाहिँ आएको छ त्यसबारेमा पनि हामी चाहिँ विज्ञ चाहिँ छौँ। त्यसपछि गएर हामीसँग चाहिँ राजस्व कति सङ्कलन भएको छ त्यसबारेमा पनि हामी विज्ञ चाहिँ छौँ। त्यसो हुँदा के हो भने हामीले मागे जतिको योजना त अहिले पर्ने सम्भावना छैन होइन।
लगभग कति माग्नु भएको छ त्यो चाहिँ भनिदिनुहोस् न। लगभग एभरेजमा यति यति योजना ल्याएको छु मैले,
मागे जति यति सङ्ख्या भन्ने केही छैन, त्यो सङ्ख्या भन्ने केही छैन।
केही पनि ल्याउनु भएको छैन, योजना ल्याउनु भएको छैन।
केही त होला, यति उतिका जति मागेको त्यो सबै
एकजना नेताले 200 भन्दा बढी योजना ल्याउँछन्, सिफारिस गर्छन् भन्छन् त,
त्यस्तो कुरा होइन भने त्यस्तो कुरा 200-300 त्यस्तो एकजना नेताले त्यति योजना ल्याउँदैन।
100 जति त ल्याउनु भएको छ।
तल त्यस्तो चाहिँ केही पनि छैन। बढीमा चाहिँ 10-20 वटा योजनाहरू चाहिँ ल्याउने कुरा, त्यो पनि पालिका हाम्रो चाहिँ जिल्लामा 7वटा पालिका छन्, प्रत्येक पालिकालाई नछुट्ने गरी सडक आयोजनालाई मैले भनिहालेँ नि, उत्पादन बढाउनलाई चाहिँ कृषिका योजनाहरू, तटबन्धका योजनाहरू, सडकलाई स्तर उन्नति गर्ने कुराहरू यिनी भएका यी मागहरूलाई
अब तपाईँ अब मनदेखि भन्नुहोस्, व्यक्तिगत योजना कोहीसँग कमिसन मागेर योजनाको सिफारिस लिएर आएको छैन।
त्यस्तो छैन। त्यस्तो क्वेसन तपाईँ सोद्धा पनि नसोध्नु, त्यस्तो भएको पनि छैन, हुँदा पनि हुँदैन।
मनदेखि भन्नुहोस् त, फेरि छातीमा हात राखेर भन्नुहोस् त, छातीमा हात राख्नुहोस् न।
मनैदेखि मैले तपाईँलाई मनैदेखि मैले भने त्यस्तो कुरा छैन होइन। त्यस्तो कुरा तपाईँ चाहिँ हामीलाई चाहिँ पूर्व मान्ने हुन् या बालुवालाई मान्ने हुन्, प्रश्न सोध्ने क्रममा तपाईँ चाहिँ नेगेटिभली चाहिँ प्रस्तुत हुने गरी तपाईँ आइराख्नु भएको छ।
जे होस्, व्यक्तिगत योजना स्वार्थका हिसाबले ल्याउनु भएको छैन होइन त?
व्यक्तिगत त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन, त्यस्तो एउटा पनि योजना पाउनुहुन्न हाम्रो जिल्लामा चाहिँ। अब त्यस्तो केही पनि छैन। तर साथीहरू त तलबाट आफ्नै खर्च गरेर यहाँ आउनु भएको छ। विगत वर्षमध्ये हाम्रो योजनाहरू छुटे, थुप्रै योजना हामीले पेस गरेका चाहिँ थियौँ होइन। स्रोतको सुनिश्चितता नभएर पनि केही योजनाहरू राखिए तर स्रोत चाहिँ थिएन। त्यसमाथि योपटक कमसेकम चाहिँ ठुलो आयोजना नभए पनि, अब धेरै आयोजना नभए पनि कमसेकम जिल्लाले माग गरेका आयोजनाहरू, मैले भने नि नरसिंहगढ हाइड्रो पावर भनेको समग्र कर्णाली प्रदेश मात्रै होइन, त्यो समग्र देशलाई नै फाइदा पुग्ने आयोजना चाहिँ हो, त्यसमा चाहिँ बजेट छुट्याइयोस्।
हस्, धन्यवाद। तपाईँको नाम के हो?
जयराज सन्जल हुम्लाबाट हो।
कहाँदेखि आउनुभयो?
म चाहिँ बसाइ चाहिँ यतै
के का लागि आउनु भन्नुहोस्? बसाइ यहीँ भयो होइन, सिंहदरबार आउनु भएको छ, के का लागि आउनुभयो?
सिंहदरबार। अब समग्र हुम्लाबाट चाहिँ यहाँ बस्दै गर्दा हुम्लाको हरेक विकास निर्माणको लागि अहिले जुन आर्थिक वर्षको बजेट ल्याउँदैछ राज्यले, सरकारले, नेपाल सरकारको आगामी आर्थिक वर्षमा हुम्लाका केही दुर्गम बस्तीका योजनाहरूको विषयमा मन्त्रालयमा केही ध्यानाकर्षणसहित मागहरू राख्न आएको।
भनेपछि योजनाका फाइलै लिएर आउनुभयो नि त।
फाइलभन्दा पनि त्यहाँको केही दर्ता गरेकाहरू छन्, तिनीहरूको फलोअप अब के भइरहेछ, दर्ता प्रक्रिया अनुसार योजना छनौट हुन्छ।
कहिले कहिले दर्ता गर्नुभएको?
दर्ता अलि अगाडि भएको थियो, 12 गतेभन्दा अगाडि गरेको थियो।
कति जति योजना दर्ता गर्नुभएको छ?
योजना त अब के हुन्थ्यो, समग्र त्यहाँको लोकल लेभलको माग अनुसारका केही योजनाहरू जो गाउँ बस्तीबाट छनौट भएर आएका वडाबाट सबै मागेर,
लगभग जो छनौट भएर आएका तपाईँको नजरमा परेका होइन, लगभग कति?
ए मेरो नजरभन्दा पनि आम त्यहाँको आवश्यकता
हजुर, आवश्यकता त्यो ठिक छ। कति जति योजना तपाईँले दर्ता गराउनु भएको छ?
होइन, कति जति भन्दा पनि अब त्यहाँको एक्ज्याक्टली एक दुईवटा एक दुईवटा हरेक मन्त्रालयमा राखेको छ। अब कति जति चाहिँ नि त्यहाँको अब राज्यले उ गर्छ, त्यहाँको आवश्यकता अनुसारका योजनाहरू खास अब त्यहाँको प्रक्रिया अनुसार माग गरिएका छन्। अब तिनीहरूको फलोअपको लागि के भइरहेछ, कस्तो भइरहेछ भने बुझ्न आएको।
के लाग्छ तपाईँले सिफारिस गरेका योजनाहरू, दर्ता गराएका योजनाहरू पर्लान् त?
खास बस्तीको आवश्यकता हो, त्यहाँको जनताको आवश्यकता हो, ठाउँको आवश्यकता हो, जहाँसम्म पर्लान् भन्ने आशा हो। अब निष्पक्ष रूपमा बजेट आउँछ होला भन्ने आशा छ। पहिलेभन्दा यो चोटिको आर्थिक वर्षमा विशेष गरेर अब एउटा नर्म्स नै राज्यले 3 करोडभन्दा माथिकै राख्ने भनेको छ, त्यो अनुसार हेर्ने हो भने त अब ठिकै छ। जहाँसम्म यो चोटि चाहिँ नि पहिलेको भन्दा खास जनताका बजेटका योजनाहरू जालान् जस्तो लाग्छ योचोटि।
तपाईँका पर्छन्?
मेरै पर्सन भन्ने होइन, अब होइन मैले सिफारिस भन्दा पनि आम जस त्यहाँको आवश्यकता अनुसार पर्लान् नि,
तपाईँले सिफारिस गरेका? ढुक्क हुनुहुन्छ?
ढुक्क भन्दा पनि अब जहाँसम्म निष्पक्ष छनौट हुन्छन् होला, पर्छन् होला, I think.
तपाईँ एमालेकै विद्यार्थी नेता हुनुहुन्छ, एमालेकै सरकार छ, भौतिक पूर्वाधारमा एमालेकै मन्त्री हुनुहुन्छ, अन्य अर्थमन्त्री समेत एमालेकै हुनुहुन्छ भने प्रधानमन्त्री त सबैलाई थाहा छ।
हजुर
भनेपछि तपाईँलाई त योजना पार्नमा त कुनै समस्या छैन त होइन?
होइन, म भन्दा पनि अब विशेष गरेर अब सरकारहरू छन् क्यारे होइन, सरकारबाट आएका योजनाहरू विशेष प्राथमिकतामा नै हुन्छन्। सरकारले पनि बस्तीका योजनाहरूलाई नै प्राथमिकता राख्ने हो। म कुनै पार्टीको नेता XYZ भन्दा पनि विशेष गरेर ठाउँको आवश्यकता अनुसारका योजनाहरू राज्यले छनौट गर्ला र ती पर्लान् भन्ने हो। मेरो को नजिक को अर्थमन्त्री को भौतिक मन्त्री मेरो पार्टीको हुनुहुन्छ भन्दा पनि, मेरो पर्सनल पार्टीको नाताले भन्दा पनि बस्तीका आवश्यकता अनुसारका जुन अहिले हरेक तहहरूबाट आएका जुन प्रक्रिया मार्फत आएका योजनाहरू पर्छन् होला नि।
तपाईँले मनदेखि भन्दा एमालेको सरकार त सधैँ भएन, अहिले एमालेको सरकार छ। एमाले सरकारबाट बाहिर हुँदा पनि तपाईँ यसै गरी आउनुहुन्थ्यो
हो नि। अब दुर्गम बस्तीका योजनाका आवश्यकताका लागि सिंहदरबारको होइन त्यस्तो होइन, सरकार कसको छ भन्दा पनि हामी चाहिँ नि खास बस्तीका आवश्यकता बोकेर आउने गर्नुपर्छ जस्तो लाग्छ।
कि एमालेको सरकार भएर मात्रै यसरी आउनुभयो प्रत्येक मन्त्री?
हाम्रो सरकार छ, हामी दौडधुप गरेर चाहिँ हाम्रो मात्र पर्छन् भन्दा पनि खास सरकार भनेको साझा हो, हरेक जनताको आवश्यकता लिएर यहाँ आउने गरिन्छ। यो आफ्नो सरकार भएर मात्र आउने भन्ने।
तपाईँको नाम के हो?
गोलबहादुर मल्ल बाजुराबाट।
कहाँदेखि आउनुभयो? के गर्न आउनुभयो यहाँ?
यहाँ के अरे मन्त्रीज्यूको भेट्न काम गर्नु पर्यो, योजना योजना माग्न पर्यो, अरू के छ
भेटिकन के गर्ने? के काम, कस्ता योजना ल्याउनु भएको छ?
हजुर। यो भगवानका मठ मन्दिर बनाउने हजुर, खुला पँदाला गाउँ घरका ती साझा काम गराउने हजुर।
को मन्त्रीलाई भेट्नुहुन्छ?
हजुर वन मन्त्रीलाई
ए, वन मन्त्रीलाई भेट्ने, भवन सवन मन्दिरहरू बनाउने योजना माग गर्नका लागि आउनुभयो।
हजुर हजुर खुला पँदाला
के के ल्याउनु भएको छ? खै अहिले ल्याउनु भएको छ केही?
दिएका छन् यहाँ
कसलाई दिनुभयो?
सचिवलाई।
सचिवलाई दिनुभयो? के भन्नुभयो?
हजुर सचिवले के छ अब मन्त्रीज्यूबाट भेट भएबाट अब कुरा गरौँला भनेका छन्।
अहिले अब यहाँनिर के गर्न आउनुभयो त?
होइन यहाँभन्दा पुरानो अहिले के गरिरहेको छ त, म अगाडि बढाएको छ कि नै भने हेर्न आया।
कहिले दिनुभयो?
यो त अलि मङ्सिर हो पहिले हो हजुर, त्यहाँदेखि मङ्सिर कार्तिक मङ्सिरतिर हो
योजना माग गर्नकै लागि बाजुराबाट आउनुभयो होइन?
हजुर।
योजना पर्लान्?
किन पढ्ने पनि हो हजुर, किनकि त्यस्ता दुर्गम ठाउँ र दुखी ठाउँ र दुखी भोकी ठाउँ र खोला नाला अब त्यस्ता छन्, बाढी पिँढीले त्यहाँका जनताको दुख दिएका छन् होइन, बगाएका छन्, खाने पानी नै त्यो ठाउँमा खुला पन्तला लिएका छन्, भाटाघाटा लिएका छन्, मान्छेले अहिलेसम्म खानापानी पाएका नै, बाढी पिँढीले लिएका छन्। त्यो ठाउँमा अब म छन्।
हो, त्यस्ता समस्या छन् कि तपाईँले ठ्याक्कै के के ल्याउनु भएको छ, के के योजना?
मैले के के ल्याउनु लाग्यो, कुलो बगायो,
हजुर।
खेत बगायो, त्यो भएका बगैँचा बगायो, त्यसको केही हुन्छ कि भनेर त्यही लागि आएँ।
ए, मन्त्री भेट्नको लागि तपाईँ बस्नु भएको छ होइन?
मन्त्री भेट्नको लागि भेटिकनै जाने।
भेटिकनै जानुहुने हो? ल, तपाईँलाई
हुँ त के छन् भने त्यसको त के भन्नु, मुख्य त दबाई त उहाँ हुनुहुन्छ त मन्त्रीज्यू। यस जुन यो कुडाका कामका दबाई कहाँ छन् त ईश्वर हुन्, उनीकै हात छ। बनाउँ भने बुढा त्यहाँको बसोबास बनाउनु सक्नुहुन्छ, बनाउँदैन भने दुःखैमा पढौँ भने बुढा हुन्छ त्यो।